अब ध्यानका किसिम पनि त होला नि, कति किसिमले ध्यान गर्न सकिन्छ यसलाई?
ध्यानका किसिमहरू त अब जस्तो कि भनौँ विज्ञान भैरवले 112 ध्यान भन्छ।
हजुर हजुर।
अब उपनिषदतिर पल्टायो भने पनि धेरै ध्यानहरू छन् हैन। अब योग दर्शनतिर गइयो भने अब कसैले 14 लोकको ध्यान भन्छन् हैन, अतल वितल सुतल तलातल महातल रसातल पातलकै ध्यान गर भन्छन्।
त्यो हजुर भन्छन्।
कसैले अब भू भुव सोह मह जन तप सत्यमकै ध्यान गर भन्छन् हैन। अब ध्यान धेरै प्रकारका छन् डाक्टर साहब हैन। तर वास्तवमा ध्यानको अन्तिम लक्ष्य भनेको जति भने तापनि जीवले परमात्मालाई खोज्नु हो,
जीवले परमात्मालाई खोज्नु।
जीवले परमात्मालाई साक्षात्कार गर्नु हो, जीवात्माले परमात्मासँग योग हुनु हो।
हजुर
यही नै ध्यानको अन्तिम लक्ष्य हो।
हजुर।
जब जीव गएर परमात्मासँग मिलन भइसकेपछि ध्यान गर्न जरुरी छैन।
छैन।
ध्यानको त्यो अन्तिम स्थितिमा पुग्यो होइन, परम स्थितिमा पुग्यो। र यसले गर्दाखेरि जीवले त्यो परमात्मालाई साक्षी गर्नका लागि त भनौँ अब परमात्मा त धेरै माथि हुनुहुन्छ, हजारौँ हजार चाहिँ तलामाथि हुनुहुन्छ हैन। यसले गर्दाखेरि त्यो परमात्मालाई प्राप्ति गर्नका लागि सबै तलाहरू पारै गर्नुपर्छ, खोल्नै पर्छ। तला तला छ नि त हैन, कोठाहरू सबै कोठा खोल्नै पर्ने भएको हुनाले यसरी हाम्रा वेद वेदान्तले दिएका ध्यानहरूलाई क्रमशः गर्नुपर्छ। मूलाधार चक्रबाटै सुरुवात गर्नुपर्छ हैन। यसरी अब पञ्चमहाभूतकै ध्यान गर्नु पर्यो हैन, अन्तस्करणमाथि नै भेदन गर्नु पर्यो, तन्मात्रामाथि नै भेदन गर्नु पर्यो, पञ्चप्राणमाथि नै भेदन गर्नु पर्यो, पञ्च उपप्राणमाथि नै भेदन गर्नु पर्यो। यो धेरै विचित्र छ ध्यान। र त्यो परब्रह्म परमात्मामा जानको लागि गजुरमा भगवान श्री पशुपतिनाथको त गजुर छ नि हैन। यो गजुरमा चाहिँ परमेश्वर बस्नु भएको छ हैन, पशुपति परमेश्वर हुनुहुन्छ नि। त्यहाँ पुग्नका लागि सम्पूर्ण डेभलप नगरिकन जान सकिँदैन। सबै चाहिँ आफ्नो आफ्नो स्थानमा द्वारपाल भएर बसेका छन् हैन।
हजुर।
यसरी जीवले सबैमाथि भेदन गर्दै गर्दै जानुपर्छ र सबमाथि भेदन गरिसकेपछि अनि उसले आफ्नो मूल स्वरूप जहाँबाट छुटेर आएको हो त्यो परब्रह्म परमात्मालाई साक्षात्कार गर्छ। यसरी साक्षात्कार गरिसकेपछि उसले कैवल्य मुक्तिलाई प्राप्त गर्छ हैन। चारै मुक्तिलाई प्राप्त गर्छ भन्दा पनि हुन्छ, सायुज्य, सामुप्य, सारूप्य, सालोक्य हैन, यो चारै मोक्षलाई पनि प्राप्त गर्छ हैन। यसरी जो ध्यानका विधिहरू छन् हैन, धेरै विराट छ यो ध्यानको कुरा विराट छ, तर पनि एकदमै सरल पनि छ यो।
विराट स्वरूप पनि।
जसरी मैले पशुपतिनाथको ध्यान गरेँ, मलाई यो अहिलेको कुराहरू केही आवश्यक परेन, म योभन्दा पनि सन्तुष्ट थिएँ हैन।
हजुर। परेन।
त्यसपछि मैले आफ्नो गुरुको मात्र ध्यान गरेँ, झनै खुसी थिएँ, मैले भने जस्तो गुरु पाएँ भने।
हजुर हजुर।
अब अहिले मैले शास्त्र चिन्तन मनन गरेँ, सन्यास पनि भएँ, केही गरेँ। अब कति कति गर्दा अलमल्लो पनि परिन्छ धेरै जाँदाखेरि।
अलमल हजुर।
हामी कुनै पनि एक जुन आफ्नो आत्माले ओके गर्छ नि, स्वीकार्छ नि, आत्माले, मनले, बुद्धिले यो कुरा ठिक भनिसकेपछि त्यसमा निरन्तर लाग्नुपर्छ। निरन्तर लाग्यो भने त्यसमा के हुन्छ, सफलता प्राप्त हुन्छ।
अब साधकहरूले ध्यान गर्दा ध्यान लागेन भन्ने प्रश्नहरू आउँछन् हैन?
हो।
त ध्यान लाग्नका लागि चाहिँ के के क्रिया प्रक्रियाहरू अपनाउनु पर्छ त?
ध्यान लाग्नको लागि त सबभन्दा पहिला त शुद्ध आहार विहारै हुनु जरुरी छ हैन।
हजुर
शुद्ध आहार विहार नभए त ध्यान लाग्दैन।
हजुर।
अनि सच्चरित्रलाई नै धारण गर्नुपर्छ। ध्यान लाग्नको लागि त धेरै कुराहरू छन्, अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, दया, क्षमा, सरलता, धृति, मिताहार, पवित्रता, तप, सन्तोष, तप हैन, आस्तिकता, दान, ईश्वर पूजन, लज्जा, जप, मति, व्रत, सिद्धान्त श्रवण, यो ध्यानका चाहिँ आधारहरू हुन् हैन।
छन्।
यसलाई सिद्धै गर्नुपर्छ है, सिद्धै गर्नु पर्यो।
सिद्ध गर्नुपर्छ।
यो त मैले नाम मात्र लिएँ होइन, यसलाई व्याख्या गरेँ भने 1-2 घन्टै लाग्छ होइन।
हजुर।
र त्यसपछि आसन स्थिर गर्नु पर्यो।
आसान। हजुर।
आसन स्थिर नभए त ध्यानको कुरै आउँदैन। कुनै एक आसनमा कम्तीमा पनि 3.5 घन्टासम्म स्थिर भएर बस्न सक्नु पर्यो होइन।
आउँदैन, सक्नु पर्यो।
अनि ध्यानमा बस्नको लागि उत्तम स्थान पनि चुन्नु पर्यो होइन।
हजुर।
ध्यानमा बस्नको लागि भौतिक र अध्यात्मले पनि पूर्ण हुनु पर्यो होइन। भौतिक पनि पूर्ण नभइकन अध्यात्म पनि केही नभइकन ध्यानमा बस्न सकिँदैन, अधुरै हुन्छ होइन।
हजुर
यसले गर्दाखेरि ध्यानलाई पूर्ण गर्नका लागि पूर्णमदः पूर्णमिदं भने जस्तो भौतिक पनि पूर्णै भएको व्यक्ति ध्यानमा बस्न सक्छ, अध्यात्मको पनि निकै राम्रो ज्ञान भएको व्यक्ति नै ध्यानमा बस्नु योग्य पात्र हो है।
हजुर हजुर।
यसले गर्दाखेरि जो अध्यात्म छ, अध्यात्मले के भन्छ भन्दाखेरि भौतिकको पनि विकास गर्नुपर्छ, अध्यात्मको पनि विकास गर्नुपर्दछ होइन।
हो।
यसले गर्दाखेरि हामी नेपालीहरू जति छौँ र यही हामी सबै नेपालीमा चेतनाको जागरण हुनुपर्दछ सबै क्षेत्रका व्यक्तिहरूमा, कि हामी सबैजना पहिला सम्पन्न बनौँ होइन, हामी सबैजनामा चाहिँ भौतिक आफूलाई चाहिने आवश्यकता होस् होइन, र अध्यात्मको पनि सही ज्ञान होस् होइन।
हजुर।
यसरी गर्दाखेरि स्वस्थ पनि राम्रो होस्। हाम्रो सबभन्दा पहिला त के हुनु पर्यो, स्वस्थ हुनु पर्यो होइन। ध्यानमा बस्नको लागि रोग छ, पीडा छ, भोक छ, प्यास छ, चिन्ता छ, यताउता छ भन्दा ध्यान त लाग्दैन नि त होइन। यसले गर्दा स्वस्थ अत्यन्तै राम्रो हुनु पर्यो होइन। स्वस्थ राम्रो भइसकेपछि खुसी पनि हुनु पर्यो र सम्पन्न पनि हुनु पर्यो होइन। स्वस्थ पनि, सम्पन्न पनि, खुसी पनि जो व्यक्ति छ त्यही ध्यानी हो होइन। स्वस्थ पनि छ, सम्पन्नता पनि छ, अप्रसन्नता पनि छ, त्यो मान्छे सधैँ ध्यानमा छ।
हजुर। हजुर।
एउटा मात्र कमी हो भने त ध्यान
तर बाहिर भौतिकमा देखिँदैन।
होइन, त्यतिको भयो भने भौतिकमा देखिँदैन।
अब यहाँले त धेरै समय व्यतीत गरिसक्नु भएको छ ध्यानमा बसेर होस्, योगमा। अब सन्यास भइसकेपछि त सबै पहिलो कुरो त ध्यानमै सीमित हुन्छ। कस्तो अनुभूति प्राप्त गर्नुभएको छ अहिलेसम्म? हजुर।
ध्यानबाट त मैले के छ भन्दाखेरि ध्यानका विधिहरूमा जति बताइएको छ, जस्तो कि अब ध्यानको विधिमा सबभन्दा राम्रो बताइएको हो विज्ञान भैरवमा 112वटा ध्यानमै ध्यानका विधिमा त्यहाँ दर्शन जस्तै दिएको छ, यस्तो यस्तो अनुभव भनेर होइन, विज्ञान भैरव।
हजुर।
अब मैले विज्ञान भैरव पनि हेरेको छु। विज्ञान भैरवमा बताए अनुसार केही चाहिँ मलाई अनुभूत छ, मलाई अनुभूत नै गरेको छु।
हजुर।
विज्ञान भैरवको सबै छैन होइन, त्यो त धेरै विराटै छ त्यो। विज्ञान भैरवले त के भन्छ भने अँध्यारो कोठामा चाहिँ बसेर एकछिन अँध्यारोकै ध्यान गऱ्यो भने ब्रह्म साक्षात्कार भन्ने पनि पाइन्छ होइन। अब पति पत्नीको मैथुनबाट पनि ब्रह्म प्राप्ति हुन्छ भन्ने एउटा च्याप्टरमा आउँछ होइन, त्यहाँ धेरै कुराहरू छन्। अब खुट्टाको बुढी औँठामा मात्रै ध्यान गर्यो भने पनि ब्रह्म प्राप्ति हुन्छ भन्ने पनि कुरा आउँछ होइन, त्यहाँ धेरै कुण्डलिनीदेखि लिएर धेरै कुराहरू छन् होइन। तर पनि मैले यसरी विशेष ध्यान गर्दाखेरि पशुपतिनाथ र गुरुकै ध्यान गर्छु, गुरुको ध्यान गर्ने भएको हुनाले त मैले जो बताएँ त्यही प्राप्ति भयो।
गुरुको ध्यान के प्राप्ति भयो त? त्यही प्राप्ति भयो।